मैले यस्तो गरेँ भने हाम्रो घरको मेरो फेभरेट ठाउँ। यसरी बसे पनि भयो, यसरी बसे पनि भयो। अनि मसँग छ मेरो हर्षित भतिज। हर्षित आउँदा म प्राङ्क भिडियो हेरिरहेको थिएँ, हामीले एउटा भूत हेरेर है। मोबाइल भएन भने केटो तडपिन्छ हो।
घरमै छ, घरमै छ।
घरमै छ। खोइ तिमी कति ल्याऊ हो?
बाँदरले खाएको देखाऊ।
कुन चाहिँ हो?
ए हो, उता
यो चाहिँ बाँदरले खाएको
किनभने
गाईको चारोमा हाल्नुपर्छ हिँड्न।
हो।
सबै जनावर त गएको नि त उता
के भयो त अनि?
के भनिरहेको थियो यसले?
बाघको बेमा, त्यही भएर तरेर पनि जान सक्छ।
माथिदेखि त्यो गोर्जुरे हिमालदेखि सभा खोला बगेर आएछ, सभा पोखरी हुँदै गोर्जुरे हिमालको उतापट्टि सभा पोखरी छ। त्यसलाई मैले देखाएँ भने त्यो उफ्रिरहेछ।
कति क्वेसन थियो सोना नाना।
सुरुमा यहाँ बस्छौँ, अलि अँधेरो आए जस्तो छ। सो यताबाट देख्दाखेरि यो भयो हाम्रो आजको स्टार्टिङ पोइन्ट। अहिले 9:30 भइसकेको छ अनि आजको दिन अलि धुम्मिरहेको छ। के गरौँ भइरहेको थियो आज बिहान उठेर हल्का यताउता बढारेँ, रुम सफा गरेँ अनि त्यसपछि ब्रेकफास्ट। यो भयो हाम्रो यहाँको योगर्ट र हाम्रो बेसीखेतको मेवा। भर्खर अलिअलि घाम देखा परेको छ। यी सब कुराहरू होइन जे जे मेरो अगाडि भइरहेछ what ever, मलाई पर्सनल्ली एकदम आत्मीय टाइपको अनि यो मेरै हो टाइपको चाहिँ यो फेरि फेरि यो हावाहरू सब हुन्छ नि, यहाँको वातावरणहरू यही ठाउँबाट हुर्किएर गएको भएर होला। सधैँभरि यहीँ बसिराख्ने भए त त्यो सब कुराहरूको त्यति धेरै मतलब हुँदैन थियो होला। अब यहाँ भनेको केही समयको लागि मात्रै भएर पनि होला। एकदम पास्टको मेमोरीहरू यिनीहरूले ब्रिङ ब्याक गरिरहेछ क्या मलाई। अहिले ठ्याक्कै यो टाइममा अब 10 बजेबाट स्कुल लाग्छ नि त, अनि बच्चाहरू जाँदैछ अगाडिको बाटोबाट, बच्चा बच्चीहरू कोही ज्याकेट लगाएर जाँदैछ। स्कुल गयो हर्षित, हाम्रो दाइको छोरा हर्षित भतिज स्कुल जाँदैछ। कुखुराहरू आज बिहान हिजो चाहिँ मम्मीले थुन्नु भएको थियो, आज चाहिँ बाहिर डुलिरहेछ। दुःखै छ कुखुराहरूलाई पनि। उठ्यो होइन, अनि एक्स्ट्रा कुराहरू पनि खोजी खोजी खानु पर्यो, बच्चाहरूलाई दिनु पर्यो। सो आज नोभेम्बर 12 भइसकेको छ, यानि कि डिसेम्बर 6 त म यहाँबाट नेपाल छोडेर गइसकेको हुन्छु। भनेपछि अब कति दिन बाँकी रह्यो? नोभेम्बर 12 भनेपछि 18, 19, 20, 21, लगभग 22-23 दिन जति बाँकी छ। अब यो दौरानमा एक एक टाइमहरूलाई सकेसम्म भरपुर इन्जोय गरिराख्नुपर्नेछ। अनि आज मङ्गलबार हो, अब भोलि बुधबार। भोलि चाहिँ म जाने कि नजाने खाँदबारी बजार कन्फर्म भएन, तर ड्याडी चाहिँ स्योर खाँदबारी बजार जाँदै हुनुहुन्छ। ड्याडीको पेन्सनहरू थाप्नुपर्ने भएको छ, अनि काठमाडौँ जानुभन्दा अगाडि पेन्सन थापेर जाने जस्तो कुराहरू गरिराख्नु भएको थियो। हल्का किनमेल पनि छ भन्दै हुनुहुन्थ्यो। बत्तीले चाहिँ दुःख दिने क्या, हिजोबाट अझैसम्म आएको छैन। यस्तो हुँदा चाहिँ अब कहिले आउने हो फेरि? क्यामेराको ब्याट्रीहरू पनि लगभग सकिरहेछ, वाइफाई नभएपछि स्टोरेज पनि फुल हुन्छ ब्याट्री भयो भने। नथिङ is new. आज पनि लोड सेडिङ अलि लङ टाइम पछाडि अलि लामो गएको, त्योभन्दा अरू नयाँ नौलो केही पनि छैन। अहिलेलाई चाहिँ म राम्रोसँग यो खाउँ। अलि लङ टाइम भइसकेको थियो मैले यो बुक नपढेको। च्यालेन्ज कम्प्लिट नहोला जस्तो छ, आधा पनि भएको छैन। टाइम त लगभग सिद्धिसक्यो, 60 दिनमा सिध्याउनु पर्ने भनेको। अब चाहिँ अलिक आज धेरै पढ्नु पर्ला जस्तो छ, त्यहीबाट भ्याएकै थिएन हेर्नलाई। बिहान पछिको अहिलेको सिक्वेन्समा फेरि पनि स्वागत छ। आज एकैचोटि दिउँसो ग्यापिङ भयो, मेन्टालिटी हल्का खराब भयो, मुड अफ भयो आज दिनभरि। त्यसको रिजन चाहिँ म भन्दिनँ, किनभने कति कुराहरू पर्सनल हुन्छ। तर अहिले सबै कुराहरू ठिक भइसकेको छ।
मेन्टल स्टेट पनि अहिले ठिक छ। अनि आज दिनभरि मैले बत्ती आए पछाडि एडिटिङको र भिडियो अपलोडको काम गरेँ। मुड फ्रेस गर्नको लागि प्र्याङ्क भिडियोहरू हेरेँ। अनि मसँग छ मेरो हर्षित बतिज। हर्षित आउँदा म प्र्याङ्क भिडियो हेरिरहेको थिएँ, हामीले एउटा भूतको हेरेँ है। उसको घर चाहिँ नजिकै हो त्यहाँनिर कटेजमा। अनि आज अनमोलसँग खेल्न आएको छु होइन त, अनमोलसँग खेल्नु भनेर ऊ आएको छ। स्कुल गएर ट्युसन पढाएको हो। कति क्लासमा तिमी?
5।
5 क्लासमा। ठ्याक्कै अहिले ऊ 5 क्लासमा पढ्छ। अहिले 10 वर्ष भयो। हर्षित याङकुरुङ राई फुल नेम चाहिँ। स्कुल जनज्योति उच्च मावि होइन त, माथिको स्कुलमा पढ्छ हर्षित भाइ। गेममा चाहिँ खतरा खेल्छ। तिमीले खेलेको के हो? कुन गेम हो? Video game?
Free Fire.
Free Fire. Free Fire खेल्छ। अनि उसु पनि खेल्छ होइन, कृष्ण बाबुङसँग जान्छ होइन त खेल्नलाई, कृष्ण बाबुङसँग उसु पनि खेल्छ। जे होस् केटो ठिक छ। के हेरेको?
मम्मी आउनु भएको भनेर
मम्मी आउनुभयो कि भएन भनेर हेरेको? मम्मी कहाँ जानुभएको रहेछ?
डके
टक्कै जानुभएको? ए के किन जानुभएको
है सामान होला।
थाहा छैन? सामान एकछिनमा आउनुहुन्छ। बाइकको मम्मी हाम्रो भाउजू डकेमा सामान किन्न जानुभएको छ। अनि अहिले अलरेडी 4:40 गइसकेको छ। मलाई हजुर ल राखिदिनु भन न, म आइहाल्छु। मलाई खाजा खान बोलाइरहेको छ तल। अहिले भर्खर मेवा खाएकोले मलाई त्यति धेरै भोक लागेको छैन। म खाजा एकछिन मात्रै खान्छु। अहिले हाम्रो अपलोडिङ काम भइरहेछ। भिडियो हिजोको भिडियो कुन चाहिँ रहेछ, कुन चाहिँ क्लिप रहेछ भनेर मैले चेक गर्दै अपलोड गर्दै डिलिट गर्दै नचाहिएको हालिरहेको छु। बाहिर घाम गइसकेको छ, बादलले ढेकिसकेको छ, ल डुब्न लागेको पनि बादल ढाकिरहेको छ। उताको साइडतिर एज ए युजुअल हाम्रो ठुलो देमा उसको मामा कराइराख्नु भएको छ, सायद कुखुरा बोलाउनु भयो के गर्नुभएको, बादल खेद्नु हुँदैछ।
बादल खेल्नु भएको
सो ट्याक्कै अहिले हामी हर्षित र म छौँ मेरो सुत्ने ठाउँमा होइन त। मोबाइल त मम्मीले लानुभयो क्या हो, मोबाइल भएन भने केटो तडपिन्छ हो।
घरमै छ, घरमै छ।
घरमै छ, लिएर आउनु त अनि भिडियो हेर्नु कि मम्मीले
उयो
लक लाग्छ?
चाबी छैन,
ए चाबी छैन, ए यस्तै छ। अनि त्यही नै हो, nothing is new but enjoying somehow. अब यहाँ बस्न पनि त्यति धेरै छैन। अब छिटै काठमाडौँ गएर अनि ममितासँग भेट्नु भएको पनि लगभग 1 महिना बढी भइसक्यो। यति लामो कहिले पनि ऊभन्दा टाढो भएर बसेको थिइनँ म। यस्तो लामो टाइमको ड्युरेसनको बिचको फेज पनि बेग्ला बेग्लै भएर बस्नु पऱ्यो। मम्मी ड्याडी खेतमा जानुभएको छ, सायद अलिकति धान लिएर आउने भन्दै हुनुहुन्थ्यो। सोनाले खाजा बनाउँदैछ, अनमोलले अघि भर्खर खाजा खायो होला।
आउनु भयो जस्तो छ मम्मी।
मम्मी ए मम्मी आउनुभयो भने हो मोबाइल लिएर आउन त, गेम खेल्ने होला तिमी।
होइन उता होइन
अनि म भिडियो एडिटको काम नै भइरहेछ। अनमोल आएको माथि बाँदर देखेछौ तिमीले?
बादल
अँ बाँदर गरिरहेछ बाँसघारीमा। कुखुराले अन्डा फुलेछ, अझ पनि अन्डा चेक गर्दाखेरि तिनवटा बनाइसकेछ। चट्ट जाँदाखेरि बाँदर कहाँ रहेछ? पर बाँसघारीमा बाँदर आउँछ हाम्रो। यसलाई मैले थोरै जुम गरिदिएँ भने यहाँ बाँदर हेर्दै हुनुहुन्छ कस्तो हो। टक्कै मैले टाढो भएर चिन्न सकिनँ, तर ठुलो देमा बाँदर धपाइराख्नु भएको छ। बच्चा हुँदाखेरि यहाँनिर बाँसघारीमा हामी बाँदरले मकै खान्थ्यो। सो बाँदर रुङ्न बस्थ्यो त्यहाँनिर। बेला बेला हुलै आउने क्या, यति धेरै, अझ पनि यति धेरै आइरहेछ। त्यहाँको अन्नहरू खाइदिन्छ, कोदोहरू अनि त्यसपछि सिमीहरू। अब मकै त छैन अहिले, बारीमा भएको कुराहरू खाइदिन्छ। बाँदरको यति धेरै पपुलेसन बढेको रहेछ नि, फेरि गाउँतिर आयो भने यति धेरै बथानै आउने रहेछ। अहिले पनि आइरहेछ, अस्ति पनि आइरहेको थियो त्यहाँनिर। त्यहाँ सोनाले गाईलाई खानेकुरा पकाइरहेछ, धुवाँ गइरहेछ। कहाँ गएर आएको हँ तिमी?
खाजा।
खाँदबारी गएर आएको?
म त पैसा लिएर आएको।
तिमीले के ल्यायो अनमोलले?
फुल खोला चाहिँ सुक्खा थियो तर
होइन, कसलाई तरेर नि?
होइन,
अनमोल र सोना बाँदर खेदेर आइरहेको छ।
किनभने
बोडी पनि टिपेर ल्याएको छ। खोइ तिमीले कति ल्यायो?
बाँदरले खाएको देखाऊ।
हो कुन चाहिँ हो?
ए हो, उता
यो चाहिँ बाँदरले खाएको
किनभने
गाईको चारामा हाल्नुपर्छ, हिँड्न।
हो।
किनभने सबै जनावर त गएको छ नि त उता
के भयो त अनि?
के भनिरहेको छ यसले?
बाघको बेमा, त्यही भएर तरेर पनि जान सक्छ त्यत्तिकै।
लजिकल एन्सर चाहियो उसलाई।
के भन्छ भन्छ यस्तो कुरा सुन्नु थाल्यो भने भन्दै बुबुलाई सोध,
के भनिरहेछ?
नै नै
सोध त, सोध बुबुलाई, सोध न,
मलाई सोध त।
नै नै नै
सोध त, कस्तो नाइ हौ, ले सोध न बुबुलाई।
त्यो चाहिँ गाईलाई मैले त्यहाँ मेवाको बोक्रा पनि लगाइदिएको थिएँ नि
मेवाको बोक्रा मैले निकालेँ।
यहाँबाट। सट्ट यो भयो आजको हाम्रो सब्जी। रात यस्तो परिरहेछ कि कुखुराहरू बास खोजिरहेछ यहाँ, सब हाम्रो कुखुरा पुरै। यो भयो हाम्रो फेभरेट भ्यू। म घरबाट पश्चिमतिर फर्केर कुरा गरेँ भने पर जुल्ने बहिनीहरूको घर भइहाल्यो। अनि फुटबल खेल्ने बारी, काश यहाँ फुटबल खेल्न पाएदेखि है यो टाइममा भन्ने पनि लाग्छ। तर अहिले कोदो पाकिरहेकोले गर्दाखेरि भ्यू अलि राम्रो छ, हरियाली छ सबैतिर। कहीँ कतै यो पनि बेटर छ, स्पेसल्ली यो टाइममा चारैतिर हरियाली हुन्छ। पहिला म यहाँ घरमा बस्दाखेरि इन्डियन मुभीहरू धेरै हेर्थेँ क्या, अनि अब यो भनेको साउथ, त्यो दिमागमा इमेजिनेसन आउँथ्यो क्या, हिन्दी मुभीमा देखेको लोकेसनहरू चाहिँ यो जोनतिर होला, यहाँदेखि उता गयो भने इन्डिया होला, त्यसरी गेस गर्थेँ क्या बच्चा हुँदा म। यता नर्थ भयो, नर्थतिर चाहिँ हाम्रो यो गाउँभन्दा अलि अग्लो पहाड छ, त्यही भएर त्यति धेरै उता के छ होला भन्ने गेस गर्न सकिँदैन। त्यस एउटा डाँडा मात्रै देखिन्छ भनौँ न। यहाँबाट हेर्दा चाहिँ पहाडको लेयर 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 नजिक, अनि त्यसपछि अलि टाढो अलि टाढो होइन, सुरुमा स्याबुन, अनि त्यसपछि वाना, त्यसपछि खै सिबुवा होला, अनि त्यसपछि उता के हो थाहा छैन। जस धेरैवटा लेयरहरू देख्छ क्या यो रेन्ज पहाडको। मैले अस्ति नै भने कि भनिनँ, यहाँ घर अगाडि हाम्रो ठुलो रुख थियो यहाँनिर, अहिले ठ्याक्कै त्यहाँ एउटा जुन चाहिँ मेरो घरको सबभन्दा अग्लो रुख थियो क्या यो गाउँको। अनि त्यसपछि यो सबै जति पनि मेरो गाउँ वरपर देखिने गाउँ छ टाढो टाढो क्या, हाम्रो जिल्लाको सबभन्दा टाढो मामा घर जाने बाटोबाट पनि त्यो रुख देखिन्थ्यो क्या, टाढैबाट अग्लो रुख मलाई मन पर्थ्यो, चाँपको रुख थियो नि त। अनफर्चुनेटली त्यो रुख त मैले देखिन सकिनँ, तर केही छैन, त्यो सुकेछ। अनि त्यसपछि सुके पछाडि मम्मीहरूले त्यसको काठ बनाउनु भएछ क्या, फर्निचर सायद, मलाई आइडिया त छैन, मेबी हुनसक्छ यो माथिको चेप्टोवाला काठ चाहिँ त्यसको फर्निचर पनि हुनसक्छ। आइपुग्यो हर्षित, कता गएको तिमी? अँ, ऊ आफ्नै मम्मीसँग बोल्नमा मस्त छ। मैले अघि देखेको थिएँ। यो भयो हाम्रो मम्मीले बनाउनु भएको छ्याङ होइन। अनि यहाँबाट गएँ भने यहाँ पनि दुइटा हाम्रो च्याङ छ। यहाँबाट म यसरी कुरा गरेँ भने ठ्याक्कै म साउथतिर फर्केँ, हाम्रो सुवर्ण दाईको घरतिर, हाम्रो बेसी खेततिर। साउथतिर हाम्रो सभा खोला छ, ठुलो सभा खोला। उता एक साइडमा सङ्खुवा, यतापट्टि सभा भएकोले मेरो जिल्लाको नाम पनि सङ्खुवा सभा हो। तर मेरो चाहिँ सभा साइडतिर भएकोले गर्दाखेरि यो गाउँको नामै सभा पोखरी हो। माथिदेखि त्यो गोर्जुरे हिमालदेखि सभा खोला बगेर आएछ, सभा पोखरी हुँदै गोर्जुरे हिमालको उतापट्टि सभा पोखरी छ, अनि त्यहाँबाट बगेर सभा पोखरी आएको छ। यताबाट गएको सानोतिनो खोलाहरू सबै मिक्स हुन्छ, ठुल्ठुलो ठुलो हुँदै गएको छ, अनि त्यो अरू नदीमा मिक्स हुन्छ तल कत्ले भन्ज्याङ भन्ने ठाउँमा, जुन चाहिँ अस्ति म आएको टुम्लिङटारको एयरपोर्ट थियो।
इजी क्वेसन,
कता गएको तिमी? फुच्चेलाई मैले देखाएँ भने उफ्रिरहेछ।
कति इजी क्वेसन थियो सोना नाना।
सोनाल तिम्रो एन्सर मिलाएन? अनमोल धेरै खुसी छ, बच्चा भएर जन्मे पछाडि उसले पहिलोचोटि गाउँको एक्सपिरियन्स गर्न पायो। योभन्दा पहिला चाहिँ ऊ काठमाडौँमै हुर्केको अनि काठमाडौँमै बस्थ्यो। अहिले अब पहिलोचोटि गाउँ आउँदा त त्यही पनि आफूलाई माया गर्ने मान्छेहरूसँग खुसी छ केटो, रमाइरहेछ, उफ्रिरहेछ। अस्ति माइल छ्यामाहरूसँगै स्कुल छुटिसक्यो, छिटो पठाइदिने काठमाडौँ भनेर भनेको, ऊ सकेसम्म ढिलो जाने रे, यहाँ अलि बस्ने रे। यता छ हाम्रो फुल, के हो चाहिँ थाहा भएन, तर सोनाले रोपेको यहाँनिर राम्रो छ। चल्ला कराइरहेछ बास बस्नको लागि। अनि कपाल मेरो अहिले लामो भएछ होइन, जुङ्गा पनि लामो भएको छ। अब यसलाई भोलि काट्नुपर्नेछ। भोलि बुधबार, मेरो लागि त ग्रुमिङ डे नै हो। टाइम नहुने अनि टाइम बिजी हुने, त्यो भएकोले गर्दाखेरि बुधबार बुधबार चाहिँ मैले यस ट्रिमिङ गर्ने, सब कुराहरू दारी जुङ्गा काट्ने लास्ट विक चाहिँ मैले भ्याइनँ। सो आज मङ्गलबार, भोलि बुधबार, एकैचोटि 2 हप्ता पछाडि भोलि काटिनेछ। यहाँबाट मैले यस्तो गरेँ भने हाम्रो घरको मेरो फेभरेट ठाउँ, यसरी बसे पनि भयो, यसरी बसे पनि भयो, यहाँ चाहिँ यसरी बसे पनि भयो, तर अलिकति अँधेरो देखियो। लाइटिङ पश्चिमतिरबाट आइरहेछ, उतापट्टि घाम गइरहेछ नि त, अनि त्यो भएर पश्चिमतिरबाट उज्यालो आइरहेछ अहिले। सो यताबाट गऱ्यो भने अलि अँधेरो भयो, छाया पऱ्यो, यताबाट उज्यालो भयो। के कराउँछ त्यहाँ, पिक पिक कराइरहेछ। चराहरू पनि धेरै थरीको छ यहाँनिर, चिन्नै गाह्रो। कति चराहरूको त नाम मलाई थाहै छैन। मलाई थाहा पाएअनुसार ढुकुर, लामपुच्छ्रे, रुपी, कोकोले, यस्तै यस्तै चराहरू छ यहाँ प्रायः जसो गाउँमा। रुपी चाहिँ मोस्ट अफ कराइरहेको हुन्छ। अहिले कराएको चाहिँ चराको नाम थाहा भएन मलाई के हो। ए अँ साँच्ची आश परको एकजना हाम्रो मामा भनेको चाहिँ हजुर मम्मी आउनुभएको थियो, साइनली हजुर मम्मी हो, तर लगभग लगभग मेरो ड्याडी मम्मीकै एजको हो। अनि उहाँको छोरी पनि अहिले जापान गएको छ, तर अस्ति नै त्यो गाडीले हानेर एक्सिडेन्ट भएको रहेछ। अनि मलाई बिहान सोध्न आइराख्नु भएको रहेछ। विदेश गएको मान्छेहरूलाई चाहिँ अब पैसा कमाउनु पर्ने हुन्छ नि त, अनि अब त्यही माथि खर्च गरेर लगानी गरेर जाने बित्तिकै अब त्यस्तो हुँदा त एकदमै गाह्रो क्या, एकदमै भन्छ नि त्यो एकदमै ब्याड सिचुएसन हो क्या यो भनेको त फ्यामिलीको लागि, मेन चाहिँ आमाको लागि, बाउको लागि, आफ्नै लागि पनि। अहिले अलिक निको भएको रहेछ, अनि त्यति धेरै चिन्ता गरिहाल्नु पर्ने सिचुएसन चाहिँ अहिले त्यो सिचुएसनबाट चाहिँ मुक्त भएको रहेछ। अनि अब केही खानेकुराहरू, घिउहरू, मासुहरू पठाइदिने कुरा गरिराख्नु भएको थियो, तर अब मैले मासुहरू त कसरी लैजाने होइन, अनि अलिक गाह्रै हुन्छ नि त लैजान, अनि त्यो भएर मासु घिउहरू उतै भने जस्तो जस्तो पनि पाइहाल्छ। अनि त्यो भएकोले गर्दाखेरि अब बरु अब काम गर्न सकेन भनेदेखि अहिले अब छुट्टी बस्नु पऱ्यो भने खर्च छैन भनेदेखि चाहिँ खर्च चाहिँ पठाइदिनु भयो हुन्छ, खानेकुरा त उतै टन्नै पाउँछ भनेर भनेको, अनि गफ गरेर जानुभयो। त्यही नै हो, अरू त नयाँ नौलो खास चाहिँ केही पनि भएन। मैले खाजा पनि खाइसकेँ अहिले अलरेडी। यहाँ हाम्रो बाटोमा एक दुईजना अब मान्छेहरू हिँडेको देख्न सकिन्छ। मलाई त्यति धेरै चिन्न पनि छोडेछ मान्छेहरूले। सो अब पहिला त बोलाउँथ्यो, अहिले त अब त्यति धेरै अब बुहारीहरू अब नयाँ मान्छेहरू त्यति धेरै नबोलाउने क्या। म पनि प्रायः जसो गाउँ खासै डुल्दिनँ, नचाहिने तरिकाले यताउता गइराख्नु मन लाग्दैन। एकपटक सबैलाई भेटघाट त गरिराखेको। यसो घुम्दाखेरि चिने चिनेको मान्छेहरूलाई बोलाएँ, नचिनेको मान्छेहरूलाई सोधेँ, तर कति मान्छेहरू भेटेन। सायद अब धेरै टाइमपछि आएकोले पनि होला बोल्न अलिकति अप्ठ्यारो गर्ने कुनै कुनै मान्छेहरू चाहिँ, अनि आफैले बोलाउनु पर्ने क्या। तर they are good होइन, सबै बेटर छ आफ्नो आफ्नो ठाउँमा। मेनली मैले पहिला पनि भनिसकेँ, अब गाउँमा भनेको चाहिँ साह्रो गाह्रो पर्दाखेरि कसरी हुन्छ टाइम निकालेर अब बिरामीहरू रुङ्न भयो, बिरामीहरू बोक्न भयो, मर्दा पर्दा अब केही पऱ्यो भने अब यो हाम्रो गाउँकोलाई अर्को गाउँकोले हेप्यो भनेदेखि एकदम एकजुट भएर सबसँग मिलेर अगाडि बढ्ने, त्यो चाहिँ गाउँको एकदमै बेटर। अरू त के नै भन्नु र, जति भने पनि यदि म मेरो गाउँको यो ठाउँको बारेमा अहिले मैले यहाँ कस्तो कस्तो फिल गरिरहेको छु, के के भइरहेछ त्यसको बारेमा भन्न थाल्यो भने त भोलि बिहानसम्म पनि भनिदिन्छु होला जस्तो लाग्छ होइन। तर मेजर कुरा त्यही नै हो जुन पनि मैले अघि भनिसकेँ। अहिलेलाई उता मैले भिडियो अपलोड गरिरहेको छु, क्लाउड स्टोरेजमा अपलोड भइसक्यो भने फेरि नेक्स्ट लट अपलोड गर्नुपर्ने हुन्छ। बाँकी भरे म खाना खाएर आइसकेको छु। आज मैले मम्मीसँग मिलमा धान कुराएँ, बत्ती गएको थियो, सो हामीले धान कुटेर ल्याउन चाहिँ पाएन। अब भोलि त्यो धान चामल बनाएर ल्याउँछौँ। अहिले बत्ती आइसकेको छ। सो डे 3 को भिडियो एडिट कम्प्लिट भइसक्यो, अब एक्सपोर्ट हुँदैछ। सो यो रेन्डरिङको लागि टाइम लाग्छ। ख्यालख्यालमै डे 3 को भिडियो पनि एडिट गरिसक्यो। यसपालि मलाई एडिट गर्न त्यति धेरै समस्या भएन। कोही कोही बेला चाहिँ अलिकति बढी सोच्नुपर्ने हुन्छ के गरौँ भन्ने कुरा, कलरको कुराहरूले स्पेसल्ली टाउको दुखाउँछ। अन्त्यमा नोभेम्बर 12 पनि आज सकिसकेको छ, भोलि नोभेम्बर 13। अहिलेलाई चाहिँ बाई।